आज फेरि अर्को चेलीको हत्या। घरबाट ट्युसन पढ्न हिँडेकी उनी जङ्गलमा उनको लास भेटियो, जसलाई उनले आफ्नो प्रेमी सम्झेकी थिइन्। मानवको रूपमा उसको दानव रूप भेटियो। घरमा छोरी नफर्किएपछि आफ्नी छोरी खोज्न हिँडेका कठैती बुबाआमा खोज्दै गर्दा जङ्गलमा छोरीको शरीरको सट्टा केवल बलात्कृत भई रगतम्मे भएको छोरीको लास भेटियो। हत्यारा बचाउन उनीहरूलाई एक नाबालकको नाम दिँदैछ रे, जसले एक नारीको जीवन सिद्धाएको छ त्यो कसरी नाबालक? जसले एक आमाको कोख रित्ताएको छ त्यो कसरी नाबालक? सम्झेन आफू पनि एक नारीकै कोखबाट जन्म लिएको थियो। आफ्नै प्रेमिकाको अस्तित्व आफ्नै हातले रित्ताएको छ त्यो कसरी नाबालक? जब इनिसाले उसको यस्तो रूप देखिन्, शरीर चिथारिनु पूर्व मन चिथारियो होला, शरीरले सास छोड्नु पूर्व मनले बाँच्ने आश छोडेको थियो होला। सोचिन् होला पक्कै पनि कस्तो व्यक्तिसँग प्रेम गर्न पुगेछु, जसलाई उनले आफ्नो प्रेमी सम्झिन्, उसैले उनलाई घाटसम्म कसरी पुर्यायो होला। अझै पनि भनिँदैछ प्रेम नगरेको भए यस्तो हुन्थेन रे। दोष उनको प्रेममा थिएन, त्यो बलात्कारीको थियो। दोष उनको विश्वासको थिएन, त्यो नै सोच्ने व्यक्तिको थियो। उनी त एक सुन्दर उद्देश्य बोकेर हिँडिरहेकी थिइन् जीवनमा। दोष त्यो पापीको थियो, जसले उनको बलात्कार आफ्नै साथीहरूसँग मिलेर गरेको थियो। जबसम्म हत्यारालाई फाँसीको सजाय हुन्न, यस्तो घटना फेरि दोहोरिनेछ। फेरि कोही चेली बुबाको, कोही शिक्षकको त कोही प्रेमीकै हातबाट बलात्कृत भइरहनेछन्। छोरी हो, कसैको खेलौना होइन, मन परे टिपेर भाँचिदिने। एक चेलीको न्यायका लागि सबै चेली जुट्नुपर्ने हुनेछ। छोरीको लुगा हेर्नुभन्दा छोराको सोच बदल्न जरुरी छ। छोरी सुरक्षित छैनन् भनी घरमै बसाल्नुभन्दा अन्यायसँग कसरी लड्ने भन्ने सिकाउन जरुरी छ। धेरै कुरा गर्नुपर्छ, यसै हत्यारालाई छोड्नु हुँदैन। हत्या गर्ने हत्यारालाई फाँसी दिनु जरुरी छ। हत्या गर्ने हत्यारालाई फाँसी दिनु जरुरी छ।